नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र। आज तपाईलाई भन्न गइरहेको छु, 4 धुर यदि तपाईको जग्गा छ भने त्यसमा घर बनाउनको लागि कुन सामानमा कति पैसा खर्च हुन्छ तपाईको, र त्यसै गरी भूकम्प प्रतिरोधी घरको नक्सा पास गराउन पिलर कतिवटा लाग्छ हैन, पिलरको साइज के हुन्छ, इन्जिनियर, मिस्त्री, लेबर सबैले सामानको हैन, सबको छुट्टा छुट्टै पैसा चाहिँ कति कति हुन्छ, कति कति दिने, सेटब्याकहरू कति कति छोड्ने, जस्तै कि अब झ्यालको लागि कति फिट छोडेर झ्याल दिन मिल्छ, घर बनाउँदाखेरि कति फिट छोडेर घर बनाउने, नगरपालिकाको जति पनि नियम छ त्यो सबै चाहिँ भन्ने छु। र 4 धुर जग्गा भनेको तपाईलाई 729 स्क्वायर फिट हुन जान्छ र यसमा चाहिँ कुन सामानमा कति पैसा लाग्नेछ त्यो चाहिँ हामी डिटेलमा हेर्न गइरहेको छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिलो नम्बरमा जुन छ तपाईलाई सिमेन्ट रहेको छ र तपाईलाई 320 बोरा सिमेन्टको ब्याग चाहिँ लाग्ला, तपाईलाई 320 बोरा सिमेन्ट ब्याग लाग्ला र यसको पैसा 2,40,570 रुपियाँ हुन जान्छ। त्यसै गरी डन्डी तपाईको घरमा कति लाग्ला र कति पैसा हुन्छ यसको, डन्डी तपाईको घरमा 3280 केजी लाग्ला र यसको पैसा भनेको 3,28,050 रुपियाँ चाहिँ हुन जान्छ। त्यसै गरी अब बालुवाको कुरा गरौँ। बालुवा कति ट्र्याक्टर लाग्ला तपाईको घरमा? 24.99 मतलब 25 ट्र्याक्टर, 25 ट्र्याक्टर तपाईकोमा बालुवा लाग्ला हैन। हाम्रो चाहिँ 25 ट्र्याक्टर चाहिँ हाम्रो बालुवा लाग्ने भयो र यसको पैसा चाहिँ 87,480 रुपियाँ चाहिँ हाम्रो हुन गयो। अब त्यसै गरी गिटीको कुरा गर्दाखेरि गिटीमा तपाईलाई 31.24 ट्र्याक्टर छ भने 32 ट्र्याक्टर तपाईले लगभग गिटी लाग्नेछ र यसको पैसा 1,09,350 रुपियाँ तपाईलाई खर्च हुन्छ यसमा। त्यसै गरी इँटाको कुरा गर्दाखेरि तपाईलाई 12,757 वटा इँटा लाग्नेछ र यसको पैसा चाहिँ तपाईलाई 1,53,090 रुपियाँ लाग्नेछ र इँटाको पैसा भनेको तपाईले यो माथि भर पर्छ, कुनै गाउँघरतिर 10 रुपियाँदेखि लिएर तपाईलाई 12-15 रुपियाँसम्म लाग्छ भने सहरतिर 20-22 सम्म पनि जान सक्छ। ट्रान्सपोर्टेसन कोस्ट, ढुवानी खर्च लिएर चाहिँ अझै बढ्न जान्छ, त्यो पनि चाहिँ तपाई ध्यान दिनुहोला। टाइल मार्बलको कुरा गर्दाखेरि तपाईलाई 87,480 रुपियाँ तपाईले पैसा लाग्नेछ टाइल मार्बलमा र 25 देखि 35 रुपियाँ पर स्क्वायर फिट चाहिँ टाइलको लाग्नेछ र त्यसै गरी 60 रुपियाँ पर स्क्वायर फिट तपाईको ग्रानाइटको लाग्नेछ, जुन चाहिँ तपाईको किचनमा प्रयोग हुन्छ, खास गरेर आगो नलाग्ने गरी चाहिँ त्यसलाई त्यो ठाउँमा राखिन्छ, आगो नलाग्ने भनेर। अब चाहिँ तपाईको के आउँछ भनेपछि प्लम्बिङको काममा 65,610 रुपियाँ तपाईले खर्च हुन्छ। यसमा जति पनि यो पाइपहरू लागेछ त्यो पाइपहरू, माथिको ट्याङ्की पानी धाराहरू जति लाग्छ त्यो सबै, पानी खाने साधन जति पनि हो यसमा सबै कुराको त्यति हो। त्यसै गरी इलेक्ट्रिसियनको पनि तपाईलाई बिजुली बत्तीवालाको 65,610 रुपियाँ लाग्न जान्छ। इलेक्ट्रिसियनको पोइन्टमा हुन्छ र यसको यो बोर्डहरू, यो तारहरू हैन, यो चिमहरू, पाइपहरू, यो सबैको चाहिँ खर्च जोड्दाखेरि तपाईलाई 65,610 रुपियाँ लाग्छ। र माथिको प्लम्बिङको 65,000 रुपियाँ जोडेर अनि त्यसपछि यो 54,675 रुपियाँ जोडेपछि तपाईको धाराको, ढल निकासको, टोयलेट बाथरुमको जति पनि काम हुन्छ तपाईको घरको सब काम यो 65,000 र यो 54,000 जोडेर तपाईको सब काम भइहाल्छ हैन। यो लगभग 1,15-20 हजार रुपियाँ टोटल हुन जान्छ। यसमा तपाईले टोटल काम भइहाल्छ, केही छुट्दैन। अब तपाईले चाहिँ झ्याल ढोका लाउँदाखेरि युपिभिसी एल्मुनियमको लाउनु भयो भने अलि सस्तो पाइन्छ, तर काठैको लाउनु भयो भने अलि महँगो पर्छ। युपिभिसी र एल्मुनियमको मैले एस्टिमेट गरेको छु, 65,610 रुपियाँमा झ्याल ढोका तपाईले लागिहाल्छ रेडिमेड। अब पेन्टिङको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 98,415 रुपियाँ, लगभग 1 लाख रुपियाँ तपाईले पेन्टिङमा खर्च हुनेछ। एसियन बर्जर पेन्टहरू नाम चलेका पुराना पेन्ट हुन्। अब तपाईहरूले चाहिँ इन्जिनियरको राम्रो सल्लाह लिएर मात्रै यो काम सुरुवात गर्नुहोला, नभए ठगिन सकिन्छ। एक से एक ठग्ने मान्छे चाहिँ हुन्छ, त्यही भएर ध्यान दिएर मात्रै यो कामहरू चाहिँ तपाई गर्नुहोला। अब बाउन्ड्री वालहरूको लागि, गेटहरूको लागि 65,610 रुपियाँ चाहिँ एक्स्ट्रा राखिएको हुन्छ। र यो चाहिँ बाउन्ड्री वाल हो हाम्रो, बाउन्ड्री वाल यो गेट भयो, यो बाउन्ड्री वालहरू भयो हैन। तपाईको अब घर हिसाबले चाहिँ सानो ठुलो यो हुन सक्छ।
अब तपाईलाई column, number of column, pillar चाहिँ कतिवटा तपाईको घरमा लाग्नेछ, यो यति 4 धुर जग्गाको लागि 9वटा पिल्लर चाहिँ कमसेकम लाग्नुपर्ने हुन्छ हैन। र यसमा पिल्लरको साइज भनेको 14 इन्ची बाई 14 इन्चको, जुन अहिलेको नगरपालिकाको नियम हिसाबले जुन राखेछ त्यो 14 इन्ची बाई 14 इन्च छ। तपाई आफ्नो नगरपालिकामा गएर पनि सोध्न सक्नुहुन्छ। र ग्रेड अफ कन्क्रिट भनेको M20 नै हुनुपर्छ। M25 भयो भने अझै राम्रो, तर M20 चाहिँ कमसेकम राख्नुपर्ने हुन्छ। यो रेसियोमा एक बोरा बालुवामा 1.5 बोरा, एक बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिट्टी गरेर चाहिँ बनाउनु पर्ने हुन्छ। रिबार जुन हुन्छ त्यो FE 500 हुनु पर्यो, सरियाको यो हो। त्यसपछि झ्याल तपाई कुनै साइड पनि छोड्न सक्नुहुन्छ, त्यसको लागि तपाईले 5 फिट जग्गा चाहिँ छोड्नुपर्ने हुन्छ। त्यसै गरी 8 फिट जग्गा छोडेर मात्रै घर बनाउनु पर्ने नियम हुन्छ। यो 8 फिट चाहिँ फिक्स छैन, किनभनेपछि अब तपाईको गाउँघरतिर छ भने 5 फिट, 7 फिट, 8 फिट, 10 फिट छोडे पनि हुन्छ। सहरतिर छ भने त्यही तपाईलाई यदि मेन रोडमा पर्छ भने, नेसनल रोडमा पर्छ भने तपाईलाई 20 फिट, 30 फिट, 50 फिट पनि छोड्नुपर्ने हुन्छ। त्यो ठाउँ हेरी हेरी हुन्छ, रोडको क्षेत्र अधिकार, राइट अफ वे जसलाई भन्छ, त्यो हेरी हेरी चाहिँ हुन्छ ठाउँ हिसाबले। त्यही भएर ठ्याक्कै यत्तिकै छोड्नुपर्छ भन्ने हुँदैन, तर 8-10 फिट छोडेर गराउनु भयो भने तपाईले पछिको दिनमा रोड बढ्दा यताउता हुँदा समस्या हुँदैन। माथि जति पनि सामानहरू भने सबै सामानको पैसा मात्रै जोड्दाखेरि 14,21,550 रुपियाँ हुन गयो हैन। र लेबरको पैसा कति हुन गयो? लेबरको 5,46,750 रुपियाँ लेबरको मात्रै हुन गयो। लेबर जति पनि टाइल मार्बलको काम गर्यो, त्यसपछि तपाईलाई बिजुली बत्तीको काम गर्यो, प्लम्बिङको काम गर्यो, तिनीहरूको यति हो। इन्जिनियरको कति भयो? 1,09,350 रुपियाँ। यसमा को को हुन्छ? इन्जिनियर, आर्किटेक्चर, सुपरभाइजर, फोरम्यान, जति पनि जुन तपाईलाई काम देखाउने, सिकाउने, गराउने मान्छे हुन्छ नि, मिस्त्रीहरूलाई ड्रोइङ पढेर सिकाउने, भूकम्प प्रतिरोधी नक्सा बनाउने, नक्सा पास गराउने, सब थोकको पुरै फाइनल काम गरेपछि मात्रै 1,09,350 रुपियाँ पाउने हो। सबै पैसा जोडेर 20,77,650 रुपियाँ तपाईलाई हुन जान्छ सबै कुराको, हैन? सबै थोक गर्दाखेरिको पैसा चाहिँ त्यति हुन जान्छ, जो कि यहाँ सर्टकटमा सबै पैसा कुनको कति हुन्छ, के हुन्छ भनेर म यहाँ राखिदिएछु। यसको स्क्रिनसट मोबाइलमा खिचे तपाईलाई हुन्छ, हैन? र यो चाहिँ मेरो 4 धुर जग्गाको लागि, यस्तै गरेर 2 धुर, 3 धुर, 2.5 धुर, 3.5 धुर, 5 धुर सबको चाहिँ बनाएको छु। तपाई चाहिँ कमेन्ट गर्नुहोला तपाईको घर चाहिँ कति धुरमा बनाउनु पर्नेछ, त्यसको लागि म कुन ठाउँबाट हुनुहुन्छ, यस्तै चाहिँ तपाईले ड्रोइङ बनाएर, यस्तै चाहिँ तपाईले भिडियो बनाएर चाहिँ म हालिदिनेछु। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद र तपाईहरूसँग रिक्वेस्ट छ, यदि तपाईहरू नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद।